नमस्कार सबैजनालाई, म धीरेन्द्र रावल। म चाहिँ अहिले छिमेकी राष्ट्र भारतमा छु। भारतमा मेरो छोटो भ्रमण थियो है। तपाईँले देख्न सक्नुहुन्छ यो पछाडिको ठाउँ भनेको कति विकट छ है। इन्डियाको सबैभन्दा विकट ठाउँ भनेको यही हो क्या। यहाँ तपाईँले नजिकै देख्नुहुन्छ यो पहाडको बिचमा छ नि, यो भनेको सेतो सेतो देखिन्छ, यो हिउँ हो। अहिलेसम्म हिउँ पग्लेर गएको छैन, यस्तो ठाउँ छ होइन यो। यसै ठाउँमा म चाहिँ आज घुम्न आएको, झन्डै एक हप्ता भइसक्यो। म चाहिँ अमरनाथ यात्रामा दर्शन गर्न चाहिँ आएको हो। दर्शन गर्न चाहिँ मलाई अहिलेसम्म मिलेको छैन, किनभनेदेखि यहाँ एउटा यात्री कार्ड चाहिने रहेछ, मसँग यात्री कार्ड छैन। म यात्री कार्ड बनाउने प्रोसेसिङमा चाहिँ छु होइन। मलाई यहाँको एउटा के कुरा मन पर्यो भनेदेखि यस्तो विकट ठाउँमा पनि यहाँ तपाईँले हाई टेन्सन लाइन देख्न सक्नुहुन्छ। यो नेपालको काठमाडौँमा मात्रै यो हाई टेन्सन लाइन देख्न सक्नुहुन्छ। यो विकासको मामलामा इन्डिया यति छिटो छ, यति अगाडि छ। तपाईँले पछाडिको यो ठाउँै देखेर थाहा पाइसक्नुभयो होला। रोडको कुरा गर्ने हो भने माथिपट्टि यस्तो घुमाइ घुमाइ नै घुमाइ हानेर लगेको छ नि, यो कारगिल जाने रोड हो, यो लद्दाख जाने रोड हो। यहाँ डबल लाइनको गाडी, यत्रो ठुल्ठुलो गाडीहरू डबल लाइन रोड छ, मजाले पास हुन्छ, यहाँ जाम भन्ने कुरा हुँदैन, यस्तो रोड छ। र पनि यो सरकारलाई चित्त नबुझेर यहाँ तलबाट टनेल खोजेर सर्टकटमा लेह लद्दाख पुर्याउने यसको ठुलो सोच छ। यो टनेलको नाम चाहिँ, टनेल प्रोजेक्टको नाम चाहिँ यस्तो छ कि यहाँ जोजिला टनेल प्रोजेक्ट भन्ने चाहिँ छ होइन। यो टनेल पनि, यो बाहिर पनि टनेल हालिएको छ, किनभनेदेखि यहाँ चाहिँ माथिबाट एकदम भत्किएर आउने रिक्सी एरियामा चाहिँ टनेल बनाएको छ। अस्ति मैले यहाँको एउटा ठुलो अफिसरसँग पनि कुरा गरेको थिएँ, किन यस्तो चाहिँ यस्तो खुल्ला ठाउँमा पनि किन यसरी टनेल बनाएको भन्दाखेरि चाहिँ उसले मलाई त्यही भनेको थियो, यो माथिबाट पहिरो आएर भत्किएर कहिलेकाहीँ असर दिने ठाउँहरूमा चाहिँ हामीले टनेल बनाएका छौँ भन्ने हुन्छ भनेर मलाई भनेको थियो। र यो बाटो चाहिँ टक्कै यो पछाडिको ठाउँबाट टक्कै यो माथि कारगिल निकाल्ने यो प्रोजेक्ट रहेछ, कारगिल निकाल्ने। यहाँ त्यस्तै छ। र हाम्रो नेपालको कुरा गर्ने हो भने भर्खर अस्ति नै हाम्रो कर्णाली के अरे त्यो काठमाडौँ जाने त्यो छ नि नारायणघाट कता भर्खरै त्यो हाइवेमा गाडी दुइटा होइन तोपिए माथि पहिरोले गर्दा। हाम्रो त्यो लेन कस्तो छ भनेदेखि तपाईँको दुइटा गाडी पनि बल्ल बल्ल छिर्ने खालको छ, त्यस्तो छ। अब जस काम चलाउ रोड छ त्यसैलाई हाम्रो विकास सम्झेर हाम्रो टक्क नेताहरू होइन सुतेर बसिरहेछन्, त्यही नै हाम्रो विकासको सोचेका छन् होइन, ठुलो प्रगति सोचेका छन्। तर यो विकट ठाउँमा माथिपट्टि पहाडै पहाडलाई छेडेर यस्तो पहिला यत्रो डबल रोड काटेर पनि टनेल बनाएको छ। विकासको मामलामा इन्डिया यति अगाडि छ, यस्तो विकासमा त सायद नेपालमा हुँदै हुँदैन, यो 100% हो। किनभनेदेखि नेपालको जनसङ्ख्या नै कति छ र यार, 150, 300, 3 करोड समथिङ छ होइन, इन्डियाको 150 करोड जनसङ्ख्या छ। जसका कारण यहाँ तपाईँले यो पछाडिपट्टिको ठाउँ पुरै देख्न सक्नुहुन्छ, यत्रो जाम छैन। यो ठाउँमा यसरी विकास गरेको छ कि यहाँ तपाईँहरूले पछाडि देख्नुहुन्छ, यहाँ 5G tower मजाले जोडिन्छ। तपाईँको एयरटेल, जियो, यहाँ भएको बिएसएनएल सबै सिमहरूको टावर चाहिँ 5G मै जोइन्छ होइन। हाम्रो गाउँमा हाम्रो फेरि भन्ने हो भने म चाहिँ कर्णाली प्रदेश सिजा गाउँपालिका वडा नम्बर 5 मा छ होइन मेरो घर चाहिँ, म त्यहीँ बस्ने मान्छे हो। मेरो गाउँमा भन्ने हो भने तपाईँको फोन मुस्किलले हुन्छ, नेट चल्ने चाहिँ नेटवर्क छैन, 3G पनि छैन, 4G पनि छैन। तर यहाँ यस्तो विकट ठाउँमा चाहिँ यहाँ पछाडि छोटा छोटा टावरहरू राखेको छ इन्डियनले, यहाँ ल्याएर यस्तो 5G को सुविधा पनि दिएको छ। यहाँ यात्रीको सुविधाको लागि तपाईँ कुरा गर्नुहुन्छ भने यहाँ तपाईँ ढुक्कसँग आए हुन्छ, ढुक्कले आउनु होला, यहाँ कुनै पनि तपाईँको रिस्क हुँदैन। यहाँ फौजीहरू झन्डै जम्मू र कश्मीरमा चाहिँ इन्डियाको 50% फौजी यहाँ लगाएको छ। इन्डियन सरकारले इन्डियामा भएको 50% फौजीलाई चाहिँ यो जम्मू कश्मीर भन्ने ठाउँमा राखेको छ। यो माथि कारगिल जाने बाटोलाई यहाँ देखाइदिनुहोस् एकचोटि। यो कारगिल जाने बाटो हरेक 10 मिटर अथवा 15 मिटरको फरकमा 4-5, 4-5 फौजीहरू राखेको छ, किनभने सेफ्टीको लागि कोही बाहिरबाट आतङ्कवादीहरू आएर यो गाडी लुटपाट, मान्छे लुटपाट यताउता नहोस् भनेर हरेक 15 मिटर, 20 मिटर, 10 मिटरको फरकमा फौजीहरूले राखेको छ। यो तल जम्मूबाट कारगिलसम्म जाँदासम्म तपाईँले बाटो बाटोमा फौजी भेटाउनुहुन्छ हरेक 10 मिटरको फरकमा। यहाँको कुरा गर्ने भएपछि अब यो पारिपट्टि चाहिँ यात्रा हिँड्ने बाटो भयो, यात्री हिँड्नेहरू बाटो छ, यहीँ 3-4वटा क्याम्प बनाएर राखेको छ आर्मीहरूलाई। अब यो भनेको यात्रीहरू आएर रमाइलो गर्ने ठाउँ हो। यो तपाईँले आरिपट्टिमा खोलाभन्दा आरिपट्टि चाहिँ यो अलि रमाइलो गर्ने ठाउँ हो, यो धेरै टाढाको पनि ठाउँ पनि छैन। तर यहाँ नजिक देख्न सक्नुहुन्छ भर्खरै हालेको पाल, यहाँ यात्रीहरू धेरै आउनु थालेकोले यहाँ आएको यात्रीलाई सुविधा दिनको लागि यहाँ भर्खरै तल टेन्टहरू देख्न सक्नुहुन्छ, यहाँ पनि फौजीहरू राखेको छ, यहाँ पर पनि फौजीहरू राखेको छ। जे होस् फौजीको निगरानीमा जो पनि यात्री जतिसुकै किन रमाइलो गरोस् फौजीको निगरानीमा राखेको छ, किनभनेदेखि एकदम रिक्सी एरिया हो। त्यसैले तपाईँले यो अमरनाथ यात्रामा आउने सोच गर्नुभएको छ भनेदेखि तपाईँले पहिलो कुरो त यात्री कार्ड बनाउने प्रोसेसिङ जान्नु होला। यात्री कार्ड कसरी कहाँ बनाउने भन्ने कुरा म तपाईँलाई अब पछिल्लो भिडियोमा भन्छु। त्यसैले यहाँ आउनु मन छ भने तपाईँले ढुक्कका साथ आए हुन्छ, कुनै पनि रिस्क छैन। यहाँ तपाईँले खानको लागि पनि फ्री छ है, यहाँ भण्डाराहरू लागेका छन् अगाडि। भित्र जाने भन्यो भने गुफा झन्डै 14-15 किलोमिटर छ, त्यो 14-15 किलोमिटरमा पनि फौजीहरू थुप्रै छन्, बाटो बाटोमा लागेका छन्। तपाईँलाई कहीँ अक्सिजनको कमी भयो भने पनि अक्सिजन लगाउनु सबै व्यवस्था छ, तपाईँको खुल्ली व्यवस्था छ यहाँ होइन। बाइचान्स तपाईँले कतै केही ठुलै ऊ भयो भने पनि माथि हेलिप्याड उडिरहेछन् होइन, यसको सुविधा पनि छ तपाईँहरूलाई। जो यात्रीहरूको यति सुविधा राखेको छ, तपाईँलाई यहाँ आएर आनन्दसँग तपाईँ ढुक्कका साथ आउनु होला। माथि बिचबिचमा अब यस्तै टेन्ट छ होइन, यहाँ त घर त खासै लगाएको हुँदैन, यो टेन्ट राखेर फौजीकै मेडिकलहरू छन् टेन्टमा।
तपाईँको कहिलेकाहीँ दम लाग्यो भने, सास फेर्न गाह्रो भयो भने तिनीहरू प्रत्येक 5-10 मिटरको फरकमा उनीहरू जो सुरक्षाकर्मीहरू पनि हुन्छन्, जसले अक्सिजन मास्क लगाइदिन्छन्। प्लस यहाँ धेरै कुराको सुविधा छ क्या यात्रामा पनि। तपाईँको खानादेखि लिएर माथि पनि भण्डाराहरू छन्, खाना फ्री छ, सबै कुराको छ यहाँ व्यवस्था छ। तपाईँहरू यहाँ अमरनाथ यात्रामा तपाईँहरू यदि दर्शन गर्न आउनुहुन्छ भने ढुक्कका साथ आउनुहोला। नमस्ते, मेरो भनाइ यति नै छ।
I was in the mind, fucking around acting right now. I ain't tryna tell you what to do,